प्रधानमन्त्री बालेनको निर्देशनपछि फिर्ता भए 622 सरकारी गाडी, अन्य हुँदै वर्षौंदेखिको रजाई सकिँदै पर्यो फसाद। हर्मुजको कारणले युएईले गर्यो ओपेक छोड्ने घोषणा, साउदी अरेबियाले ठूलो धक्का। लाली बजार रोकिएपछि निश्चल बस्नेतको आक्रोश, अब फिल्म अदालतमा दर्ता गरौँ, त्यहीँबाट सेन्सर पास गरौँ। प्रधानमन्त्री बालेन व्यक्तिगत घोषित, सर्वोच्चको सम्पत्ति छानबिन आयोग विरुद्ध रिट। देशभर चट्याङसहित पानी पर्ने, दुई प्रदेशमा भारी वर्षाको पूर्व अनुमान। आज साँझदेखि तीव्र गतिमा हावाहुरी चल्ने जिकिर। उच्च क्षमताका प्रसारणलाई निर्माण सरकारको उच्च प्राथमिकता। पश्चिम र स्थानीय वायुको साथै न्यून चापीय क्षेत्रको प्रभाव यी प्रदेशमा भारी वर्षा र हावाहुरीको सम्भावना। टोलमा 3 जना सवार स्कुटर दुर्घटना हुँदा 2 युवतीको मृत्यु। किर्तिपुरको सुकुम्बासी होल्डिङ सेन्टरमा पानी पस्दा भिजे ओछ्यान, सकेनन् बालबच्चा सुत्न। के बालेन पनि केपी ओलीकै बाटोमा लागेका हुन् त? संसद हुँदाहुँदै अध्यादेशतिर सरकारले खोस्यो पहुँचवालाको सरकारी गाडी। काङ्ग्रेसको किचलो कायमै र इरानी प्रस्तावप्रति अमेरिका कठोर। प्रधानमन्त्री विदेश भ्रमणको गृह कार्य, अमेरिका विशेष दूत र भारतीय विदेश सचिव नेपाल आउँदै। जनआस्था सम्पादक किशोर श्रेष्ठलाई जगदीश खरेलको कडा चेतावनी। बालेन र रविको दूरी बढाएर प्रधान न्यायाधीश बन्ने दाउमा नहकुल सुवेदी होला त उनको यो चाहना पुरा। मृत्यु दर्ता प्रमाणपत्र बनाइएका व्यक्ति जब आफै प्रहरी कार्यालयमा पुगे। देशभरि चट्याङसहित पानी पर्ने, दुई प्रदेशमा भारी वर्षाको पूर्व अनुमान। कुन कुन ठाउँमा भारी वर्षा हुँदैछ त यसको पुरा जानकारी। महँगी डलर कुवेती र बहराइन दिनार सहितको मूल्य यस्तो छ जानकारी। यस्तो छ आजको विदेशी मुद्राको विनिमय दर। रवि लामिछाने र बालेन शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा स्वागत गर्ने विषयले राजनीतिक वृत्तमा विशेष तरङ्ग। सरकारी विज्ञापन विवाद चर्किँदै देशभर महासंघको दबाव, स्थानीय तहलाई निर्णय नमान्न आह्वान। दक्षिण कोरिया अपदस्थ राष्ट्रपति दम्पतिमाथि दोहोरो सजाय। र आङदेम्बेलाई नेता बनाउन नै सिटौलालाई राष्ट्रिय सभा संसदीय दलबाट हटाउने सहमति भएको जिकिर। सर्वोच्चको फैसलापछि सांसद सङ्ग्रौलाको कटाक्ष, गरिब सिटामोल नपाएर मर्ने देशमा नेताको विदेशी उपचारमा बर्मलुट। हर्मुज खुलाउन इरानले के राख्यो त शर्त? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपालमा सरकारी गाडी दुरुपयोगको विषय नौलो होइन। गाडी चढ्ने अधिकार सचिव र त्यसभन्दा माथिल्लो ओहदाकाहरूलाई मात्रै छ। तर वर्षौंदेखि उपसचिव, शाखा अधिकृत, कतिपय ठाउँमा त नायक सुब्बाहरूले पनि सिंगल सिंगल सरकारी गाडी चढ्दै आएका थिए। खर्च मन्त्रालयको कोषबाट बेहोर्ने गरी यसरी बर्मलुट चलाइएको थियो। यो वर्षौंदेखिको दीर्घरोग हो। तर 2083 वैशाख 10 गते एउटा निर्देशनले सबथोक बदलिएको छ। सवारी साधन सञ्चालन निर्देशिका 2072 मा स्पष्ट उल्लेख छ, व्यक्तिगत गाडी र इन्धन सुविधा केवल सहसचिव र सोभन्दा माथिल्लो तहका पदाधिकारीलाई मात्र। तर सिंहदरबारभित्र यो नियम कागजमा मात्रै सीमित थियो। मन्त्रालयका उपसचिवहरू जो शाखा प्रमुखको जिम्मेवारीमा थिए, उनीहरूले मन्त्रालयकै काम भनेर व्यक्तिगत रूपमा गाडी प्रयोग गर्दै आएका थिए। इन्धन पनि सरकारी कोषबाट प्रयोग गर्दै आएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले वैशाख 10 गते कडा निर्देशन जारी गर्यो। नियम विपरीत चढिएका सबै चार पाङ्ग्रे गाडी तत्काल मन्त्रालयको पुलमा फिर्ता ल्याउनु। अनि त्यसपछि प्रधानमन्त्रीको सचिवालय अनुसार मंगलबारसम्म विभिन्न मन्त्रालय, त्यस अन्तर्गतका निकाय र संवैधानिक आयोगहरूमा कुल 622 सवारी साधन पुलमा तानिसकिएका छन्। मंगलबार 16वटा मन्त्रालय मात्रै 205वटा गाडी फिर्ता भएका छन्। यो लोकान्तरले प्राप्त गरेको डेटा रहेको छ। प्रधानमन्त्री बालेन शाहको निर्देशनपछि अहिले सिंहदरबारभित्र ठुलै हलचल नै मचिएको छ। कुन कुन मन्त्रालयमा कति गाडी फिर्ता भए त त्यसको विस्तृत विवरण तपाईलाई यहाँबाट हामी भन्दैछौँ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमै 21वटा गाडी फिर्ता भएका छन्। उपसचिवले चढ्ने 21वटा गाडी फिर्ता भएको प्रधानमन्त्री कार्यालय प्रवक्ता हेमराज आचार्यले बताए। फिर्ता भएका ती सबै गाडी पुलमा राखिएको छ।
सरकारी गाडीको सबैभन्दा बढी दुरुपयोग अर्थ मन्त्रालयमा भइरहेको थियो। मन्त्रालयको प्रशासन महाशाखाबाट प्राप्त जानकारीका अनुसार सहसचिव भन्दा मुनिका कर्मचारीले प्रयोग गरिरहेका 42वटा गाडी फिर्ता भएका छन्। गत शुक्रबार नै ती गाडी फिर्ता लिएको मन्त्रालय प्रशासन शाखा एक कर्मचारीले बताएका छन्। गृह मन्त्रालय सहसचिव भन्दा मुनिका कर्मचारीले चढ्दै आएको 21 थान गाडी मन्त्रालयमा फिर्ता भएका छन्। आन्तरिक प्रशासन शाखाका उपसचिव व्रतराज पौडेलका अनुसार 21 थान गाडी पुलमा ल्याइएको छ। शाखाहरूलाई मन्त्रालयकै प्रयोजनका लागि दिएको ती 21 थान गाडी पुलमा राखेर प्रधानमन्त्री कार्यालयमा वितरण पठाइसकिएको पौडेलले बताए। सचिव भन्दा मुनिका ती कर्मचारीले प्रयोग गर्ने गाडी निजी प्रयोजनका लागि नभएर मन्त्रालयकै प्रयोजनका लागि प्रयोग हुने गरेको उनले खुलाएका छन्। गृह मन्त्रालय मातहतका सवारी साधनको विवरण सङ्कलनको काम जारी नै रहेको उनले बताए। त्यसैगरी भौतिक पूर्वाधार मन्त्रालयतर्फ उपसचिवले चढ्ने गरेको 17 थान गाडी पुलमा ल्याइएको छ। मन्त्रालय सूचना अधिकारी ज्ञानराज लम्सालका अनुसार मर्मत गर्नका लागि पठाइएको समेत गरेर 17वटा गाडी पुलमा ल्याइएको छ। मन्त्रालय अन्तर्गतको निकायका गाडीहरूको विवरण सङ्कलन काम जारी नै रहेको र अझै धेरै गाडी हुन सक्ने सम्भावना बताइएको छ। सहरी विकास मन्त्रालयका कुल 13वटा गाडी लगायतका गाडीहरू अहिले ल्याइएको छ। उता पाल्पाको नुवाकोटबाट बुटवलतर्फ आउँदै गरेको स्कुटर दुर्घटना हुँदा मंगलबार साँझ दुई युवतीको मृत्यु भएको छ। प्रहरीका अनुसार लु 34 प 5766 नम्बरको स्कुटर ओह्रालो सडकमा अनियन्त्रित भई दुर्घटना भएको छ। दुर्घटनामा परी कपिलवस्तु बाणगङ्गा नगरपालिका 7 की 19 वर्षीय निशा कुँवर र बुटवल उपमहानगरपालिका 11 कालिका नगर रामपथकी 18 वर्षीय पूर्णिमा मगरको ज्यान गएको जनाइएको छ। स्कुटर चालक कपिलवस्तु बाणगङ्गा 7 बनगाईका सोमन श्रेष्ठ गम्भीर घाइते भएका छन्। एउटै स्कुटरमा 3 जना सवार रहेको र साँझ करिब 8 बजेतिर दुर्घटना भएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। दुर्घटना लगत्तै घाइतेहरूलाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएको थियो। अस्पतालमा पुर्याए लगत्तै उपचारको क्रममा चिकित्सकले दुईजनालाई मृत घोषणा गरेका थिए। घाइते चालकको उपचार भइराखेको छ। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उता चलचित्र लाली बजारको प्रदर्शनमा उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै रोक लगाएपछि निर्देशक तथा कलाकार निश्चल बस्नेतले आक्रोश पोखेका छन्। सेन्सर बोर्डबाट अनुमति पाइसकेको फिल्म रिलिजको मुखमा रोकिँदा चलचित्र कर्मीको मनोबल गिर्ने भन्दै उनले विद्यमान संयन्त्रमाथि नै प्रश्न उठाएका छन्। मंगलबार फेसबुकमा आफ्नो धारणा राख्दै बस्नेतले अदालतको आदेशलाई सम्मान गर्ने बताउँदै फिल्म निर्माणको मर्म र प्रक्रियालाई बुझ्न जरुरी रहेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, सम्मानीय अदालतको आदेश नमान्ने कुरै भएन, आदेश सबैले मान्नुपर्छ, तर कुरा जब फिल्म र फिल्मकर्मीहरूको आउँछ तब के फिल्म के का लागि बनाइन्छ, कसरी बनाइन्छ भन्ने कुरा पनि बुझ्नु होला। एकतर्फी रूपमा मात्रै हेरेर यसरी नै रिलिजको मुखमा मुद्दा पर्दै अदालतले निर्णय गर्दै जाने हो भने चलचित्रकर्मीको मनोबल त गिर्छ नै, एकचोटि होइन बारम्बार। बस्नेतले व्यङ्ग्यात्मक शैलीमा अबदेखि फिल्म चलचित्र बोर्डको सेन्सर बोर्डमा नभई सिधै अदालतमा दर्ता गर्ने र त्यही सेन्सर गर्न सुझाव दिएका छन्। उनले पनि अबदेखि फिल्म अदालतमा नै रजिस्टर गरौँ, त्यही सेन्सर गरौँ, खारेज गरौँ विकास बोर्डको सेन्सर उनले बताएका छन्। पश्चिमी नेपालको वादी समुदायको कथामा आधारित लाली बजारले आफ्नो समुदायको प्रतिष्ठामा आँच पुर्याएको र महिलाहरूलाई नकारात्मक रूपमा चित्रण गरेको भन्दै डाक्टर रोशनी नेपालीले उच्च अदालत पाटनमा रिट दायर गरेकी थिइन्। रिटमाथि सुनवाई गर्दै न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले आगामी 22 वैशाखसम्मका लागि फिल्मको प्रदर्शन रोक्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। निर्माण पक्षले फिल्मले वादी समुदायले भोगेको शोषणको यथार्थ चित्रण गर्दै सामाजिक न्यायको वकालत गरेको दावी गरिरहँदा समुदायकै एक पक्षले भने यसलाई अपमानजनक भनेको छ। यससँगै केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डले फिल्मलाई सबैले हेर्न मिल्ने युनिभर्सल you certificate दिइसकेको थियो। 18 वैशाखदेखि देशभर प्रदर्शन हुने तयारीमा रहेको फिल्म अदालतको पछिल्लो आदेशसँगै अनिश्चित बनेको छ। अदालतले दुवै पक्षलाई छलफलका लागि बैशाख 22 गते बोलाएको छ। उक्त छलफलपछि मात्र फिल्म प्रदर्शन हुन पाउने र नपाउने भन्ने बारे अन्तिम टुङ्गो लाग्नेछ। बस्नेत लगायतका चलचित्रकर्मीले भने राज्यका निकायले अनुमति दिइसकेको विषयमा अन्तिम समयमा हुने यस्ता कानुनी अवरोधले लगानी र सृजनाशील दुवैमा गम्भीर असर पुग्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। देशका केही स्थानमा आज तीव्र हावाहुरीको पूर्वानुमान छ। सुदूरपश्चिमदेखि कोशी प्रदेशका विभिन्न जिल्लामा तीव्र हावाहुरीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार सुदूरपश्चिम प्रदेशको डडेलधुरा, डोटीसहित आसपासका जिल्ला, लुम्बिनी प्रदेशको बर्दिया, बाँके, दाङ, अर्घाखाँची सहित आसपासका जिल्लामा तीव्र गतिमा हावाहुरी चल्ने सम्भावना रहेको छ। यस्तै मध्य प्रदेशका धनुषा, बारा सहित आसपासका जिल्ला र कोशी प्रदेशको मोरङ सहित आसपासका जिल्लामा हावाहुरी चल्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। बुधबार सुदूरपश्चिम प्रदेशको डडेलधुरा र डोटी सहित आसपासका जिल्ला, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ र अर्घाखाँची सहित आसपासका जिल्ला, मध्य प्रदेश धनुषा र बारा सहित आसपासका जिल्ला, कोशी प्रदेशको मोरङ सहित आसपासका जिल्लामा तीव्र हावाहुरी चल्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन विभागले मंगलबार जारी गरेको सूचनामा उल्लेख गरिएको छ। हावाहुरी करिब 5:54 बजे सुरु हुने र भोलि बिहान करिब 7:45 बजे समाप्त हुने सम्भावना रहेको विभागले जनाएको छ। मेघगर्जन, चट्याङ, हावाहुरी, असिनासहित पानी पर्ने प्रणाली पश्चिमदेखि क्रमशः पूर्वतिर सर्दै जाने सम्भावना रहेकाले देशका धेरै ठाउँहरूमा यसको प्रभाव पर्ने सम्भावना रहेको छ। त्यसैगरी आज देशभर चट्याङसहित मध्यमदेखि भारी वर्षाको पूर्वानुमान तथा जल मौसम विभागले गरेको छ। दिउँसो कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेश लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा अधिकांश बादल लाग्ने र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा साधारणतया बादल लाग्ने जनाइएको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशको धेरै स्थानमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थानमा मेघगर्जन, चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। कोशी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको पनि सम्भावना रहेको विभागले जनाएको छ। उता सर्वोच्च अदालतले नेपाल भारत सीमा नाकाबाट घरायसी प्रयोजनका लागि 100 रुपियाँभन्दा बढीको मूल्यको सामान ल्याउँदा भन्सार शुल्क लाग्ने सरकारी निर्णय विरुद्ध परेको रिटमा सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको छ। अधिवक्ताहरू अमितेश पण्डित, आकाश महतो सहित युगेश सिंह र प्रशान्त विक्रम शाहले दायर गरेको रिटमा न्यायाधीश निप्रध्वज निरौलाको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि छलफलमा झिकाउन आदेश गरेको छ। नेपाल चीन सीमा नाका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने यात्रीहरूका लागि भन्सार छुटको सीमा बढी भएको तर भारतसँगको खुला सीमामा 100 रुपियाँ मात्र सीमा तोकिनेले मधेस र तराई क्षेत्रका नागरिकमाथि भौगोलिक र वर्गीय विभेद भएको जिकिर गरेका थिए। आजको महँगीको युगमा 100 रुपियाँमा कुनै पनि दैनिक उपभोग्य वस्तु आउन नसक्ने भन्दै यो सीमालाई अव्यावहारिक र अतार्किक भनिएको छ। यसले गर्दा सीमावर्ती क्षेत्रमा सर्वसाधारणले दैनिक उपभोग्य वस्तु, तरकारी, औषधि, कपडा ल्याउँदा समेत भन्सार कर्मचारी र सुरक्षाकर्मीबाट हैरानी खेप्नु परेको उल्लेख गरिएको छ। साथै मुद्दाको अन्तिम किनारा नलागेसम्म सीमा क्षेत्रका नागरिकलाई दैनिक उपभोग्य वस्तु र विवाह र सामाजिक संस्कारका लागि ल्याइने सरसामानमा अवरोध नगर्न र भन्सार नलिन अन्तरिम आदेश समेत जारी गर्न माग गरिएको छ। सन् 1960 को नेपाल भारत व्यापार सन्धिको प्रावधानहरू अनुसार दुई देशबीच वस्तुको सहज प्रवाह हुनुपर्ने यो निर्णयले उक्त सन्धिलाई समेत चुनौती दिएको रिटमा उल्लेख गरिएको छ। उता दुई तिहाई बहुमत नजिक रहेको सरकारले संसद अधिवेशन अन्त्य गरेर संवैधानिक परिषदबाट अध्यादेशका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपतिबाट आह्वान भइसकेको संसद अधिवेशन समेत स्थगित गर्दै संवैधानिक परिषद सम्बन्धी र सहकारी सम्बन्धीको अध्यादेश ल्याएको छ। हाल सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनमा मुख्यतया संवैधानिक परिषदमा प्रधानमन्त्री बालेन्द्र शाह अल्पमतमा रहेको कारण मान्न सकिन्छ। यस अध्यादेश मार्फत परिषदको अध्यक्ष र दुईजना सदस्यको उपस्थितिमा विभिन्न संवैधानिक आयोगका पदाधिकारी नियुक्त गर्न सकिने व्यवस्था गरिएको छ। अर्थात् सिधा अर्थमा भन्दा सर्वोच्च अदालतका प्रधान न्यायाधीशको सिफारिसमा आफू अनुकूल निर्णय गराउन सकिने देखिन्छ। मन्त्री परिषदको बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2083 जारी गर्न सिफारिस गरेको छ। अध्यादेशमा गणकपूरक संख्याको विषयमा समेत उल्लेख गरिएको छ, जसअनुसार उपस्थिति सदस्यको बहुमतबाट दिएको राय नै निर्णायक हुने भनिएको छ। अध्यादेशमा प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र प्रधान न्यायाधीश सम्मिलित भएर नियुक्तिका लागि सिफारिस गर्न सक्ने व्यवस्था गरिएको छ। यसअघि पनि भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले संवैधानिक आयोगको पदाधिकारी नियुक्त गर्ने उद्देश्यले अध्यादेश सिफारिस गरेको थियो, तर राष्ट्रपति रामचन्द्र पौडेलले अस्वीकार गरेका थिए। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीका अनुसार दुई तिहाई बहुमत भएको सरकारले अध्यादेश ल्याउन जरुरी थिएन। उनका अनुसार दुई तिहाई भए पनि अध्यादेश ल्याएर आफू अनुकूल जे पनि निर्णय गर्न सक्छु भन्ने निरङ्कुश शैली सरकारले अपनाएको छ। उनले हिजो केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले अपनाएको नीति आज बालेन्द्र शाहले पनि अध्यादेशको बलमा निरन्तरता दिन खोजेको बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत 52 जना संवैधानिक पदाधिकारी नियुक्त गरेका थिए।
अहिले पनि प्रधानमन्त्री बालेन्द्र शाहले सोही शैलीमा अध्यादेश मार्फत आयोगका पदाधिकारी नियुक्तिको वातावरण बनाउन खोजेको भान हुने भण्डारीको भनाइ छ। 52 संवैधानिक पदाधिकारी नियुक्ति सम्बन्धी विवाद होस् या एमाले विभाजनको बेलामा जारी भएको राजनीतिक दल सम्बन्धी अध्यादेश, यी सबै प्रकरणमा अध्यादेश मार्फत नै अगाडि बढाइएका थिए। ती नियुक्ति सम्बन्धी विषयमा अदालतले स्पष्ट व्याख्या गर्न नसकेको र नजिर स्थापित नभएको अवस्थाले पनि अहिलेको परिस्थिति सिर्जना भएको उनले बताएका छन्। नेपालको संविधानको धारा 114 मा अध्यादेश सम्बन्धी व्यवस्था गरिएको छ। संघीय संसदको दुवै सदनको अधिवेशन नचलेको बेला तत्काल केही गर्न आवश्यक परेमा अध्यादेश जारी गर्न सक्ने प्रावधान छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गरे अध्यादेश संघीय संसदको अधिवेशन सुरु भएको 60 दिनभित्र निष्क्रिय हुने व्यवस्था रहेको छ। केही वर्षदेखि संविधानमा भएको व्यवस्था दुरुपयोग गर्दै सत्तारूढ दलहरूले ऐन सरह लागू हुने अध्यादेशलाई आफ्नो हित अनुकूल प्रयोग गर्दै आइराखेका छन्। उता विस्थापित सुकुम्बासीहरूलाई राख्न होल्डिङ सेन्टरको रूपमा प्रयोग गरिएको काठमाडौँ किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग भवनमा मंगलबार राति पानी पसेको छ। वर्षा सँगसँगै छतबाट पनि पानी चुहिनुका साथै ओढ्ने ओछ्याउने पनि भिजेको यहाँका बसिरहेकाले बताएका छन्। थापाथलीबाट विस्थापित भएका 34 वर्षीय निरज थापा पहिला दिनदेखि नै यहाँ बस्दै आएका छन्। उनी 3 जना बच्चा, श्रीमती र आमा बुवासँग छन्। अहिले पानी पसेपछि ओछ्यान भिजेको र बच्चाहरू सुत्न नसकेको उनले बताए। उनका अनुसार पानी परेपछि होल्डिङ सेन्टरमा कोही पनि सुत्न सकेका छैनन्। म ज्याला मजदुरी गर्छु, बाहिर बस्न कोठा पनि खोजेको थिएँ तर कतै पाइएन। उनले भने, मेरो श्रीमतीले कक्षा 12 को परीक्षा दिइरहेका छन्। त्यही बेला बस्तीबाट विस्थापित हुनु परेपछि पढाइमा ध्यान दिन सकिरहेको छैन। काठमाडौँ महानगरपालिकाको प्रतिनिधिहरूले सुरुमा आफूहरूलाई लजमा राख्ने भने पनि यहाँ ल्याएर राखिएको उनको भनाइ छ। 2-4 दिन यतै बस्नुहोस् भन्नुभयो। अहिले हामी चिसो भुइँमा सुत्न बाध्य छौँ, के गर्नु? उनले भने, गरिबको निम्ति जहाँ पनि बोलिदिने कोही नहुने रहेछ। यहाँ लामखुट्टे साह्रै समस्या भए पनि एक परिवार एउटा मात्रै झुल दिएको उनको भनाइ रहेको छ। सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको छ। अधिवक्ता डाक्टर प्रेमराज सुलवालले मंगलबार दायर गरेको रिट निवेदनमा सरकारले गठन गरेको उक्त आयोग असंवैधानिक भएको उल्लेख गर्दै खारेज गर्न माग गरिएको छ। उक्त रिटको सुनवाई गर्न भोलिका लागि पेशी तोकिएको छ। सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरेको थियो। उक्त आयोगलाई 2062 साल यता उच्च पदाधिकारीको सम्पत्ति छानबिन गर्न कार्यदेश दिएको छ। त्यस्तै द्वितीय नजिक रहेको सरकारले संसद अधिवेशन अन्त्य गरेर संवैधानिक परिषद सम्बन्धी अध्यादेशका लागि राष्ट्रपति समक्ष सिफारिस गरिएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपतिबाट आह्वान भइसकेको संसद अधिवेशन समेत स्थगित गर्दै संवैधानिक परिषद सम्बन्धी र सहकारी सम्बन्धीको अध्यादेश ल्याएको छ। त्यस्तै उपत्यकालाई सुन्दर बनाउन नदी किनाराको अतिक्रमित हटाई सार्वजनिक सम्पत्ति संरक्षण गर्न सरकारले मुख्यतः 3 ठाउँमा सुकुम्बासीलाई हटाइसकेको छ। शनिबारदेखि 3 दिनसम्म यी बस्तीहरूमा राज्यले निर्ममतापूर्वक डोजर चलायो। लामो समयदेखि नदी किनारा र सार्वजनिक जग्गा मिचेर बनाएका अस्थायी संरचना हटाइएको छ। काठमाडौँको थापाथली, मनोहरा, गौरी गाउँ सुकुम्बासी बस्ती हटाएसँगै अन्य जिल्लामा पनि सुकुम्बासीको विवरण सङ्कलन गर्न थालिएको छ। सुकुम्बासी विवरण सङ्कलन गर्न सेना र प्रहरी सक्रिय देखिएका छन्। सुकुम्बासीको समस्या समाधान र बस्ती व्यवस्थापन गर्ने कार्यक्षेत्र भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालय र सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। तर बर्दिया र उदयपुरमा सेनाले स्थानीय निकायसँग सुकुम्बासी बस्ती र त्यहाँ बस्दै आएका मानिसहरूको विवरण माग गरेको जनाइएको छ। 7 दशकभन्दा लामो इतिहास बोकेको विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा झन्डै 1 बिघा जग्गा विभिन्न व्यक्तिहरूको कब्जामा देखिएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले हालै अतिक्रमित जग्गा खाली गर्न 35 दिने अल्टिमेटम र चेतावनी जारी गरेपछि क्याम्पसभित्र आन्तरिक खैला बैला र जग्गा फिर्ताको बहस भइरहेको छ। तर क्याम्पस प्रशासनले अहिलेसम्म जग्गा फिर्ता ल्याउने प्रक्रिया नै सुरु नगरेको जनाइएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समायोजन समिति 26 दिन मंगलबार सम्पन्न भएको छ। केन्द्रीय कार्यालय पेरिसडाँडामा सम्पन्न बैठकले 19 बुँदे समसामयिक प्रस्ताव पारित गरी सकिएको छ। गत फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले अनपेक्षित हार बेहोरेपछि संयोजक पुष्पकमल दाहाल प्रचण्डले चैत्र 19 गते संयोजन समितिको बैठक बोलाएका थिए। चियामा भारतको अघोषित नाकाबन्दी भएको जिकिर गरिएको छ। आज कृषि तथा पशुपन्छी विकास मन्त्रालयले 30औं राष्ट्रिय चिया दिवस मनायो। दिवसको अवसरमा कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीले आगामी वर्ष चियामा लगानी बढाउने, नयाँ बजारको पहिचान गर्ने र युवा तथा महिला उद्यमीलाई प्रोत्साहन दिने बताएकी छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकको एउटा कक्षामा फरक दृश्य देखिएको छ। एजेन्डा थियो मुलुकको आर्थिक कायापलट गर्ने भनिएको राष्ट्रिय गौरवको आयोजनाको वर्तमान अवस्था र समस्या, तर छलफल सुरु हुन साथ वातावरण विकासको गफ भन्दा बढी संसदीय गरिमा र मन्त्रीको उपस्थितिको खोजीमा केन्द्रित भएको थियो। भौतिक पूर्वाधार, यातायात तथा सहरी विकास मन्त्री सुनिल लम्साल समितिको बैठकमा उपस्थित नभएपछि समितिमा रहेका सांसदले उनको खोजी गरेका थिए। संयुक्त अरब इमिरेट्स युएईले मंगलबारदेखि लागू हुने गरी तेल उत्पादन राष्ट्रहरूको संगठन ओपेक तथा यसको साझेदार समूहबाट बाहिर्ने घोषणा गरेको छ। यस कदमलाई लामो समयदेखि व्यवहारमा साउदी अरेबिया नेतृत्व गर्दै आएको समूहको तेल मूल्य नियन्त्रण क्षमतामाथि ठूलो धक्काको रूपमा हेरिएको छ। हामी ओपेक र यसका सदस्य राष्ट्रहरूसँग दशकौंदेखि भएको रचनात्मक सहकार्यका लागि धन्यवाद दिन्छौँ, युएईका ऊर्जा मन्त्री सुशील इज मोजोरियाले सामाजिक सञ्जाल मार्फत भनेका छन्। युएईको सरकारी समाचार संस्थाले जारी गरेको वक्तव्यमा भनिएको छ कि यो निर्णय युएईको दीर्घकालीन रणनीतिक तथा आर्थिक दृष्टिकोण र परिवर्तनशील ऊर्जा नीतिलाई प्रतिबिम्बित गर्छ। साथै उसले स्ट्रेट अफ हर्मुज अवरोधहरूले तेल आपूर्तिको स्तरलाई प्रभावित गरिरहेको पनि जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगतदेखि नै विश्व तेल मूल्य निर्धारण ओपेकको भूमिकामा आलोचना गर्दै आएका छन्। युएई र ओपेक बीचको तनाव केही समयदेखि बढ्दै आए पनि त्यो निर्णय इरान युद्धका कारणले उत्पन्न विश्वव्यापी ऊर्जा सङ्कटको बीच आएको छ। अमेरिका र इजरायलका आक्रमणहरूको प्रतिक्रिया स्वरूप इरानले स्ट्रेट अफ हर्मुज लगभग बन्द गरेपछि विश्व अर्थतन्त्रमा ठूलो असर परेको छ। यसैका बीच अमेरिकाले इरानी बन्दरगाहहरूमा आफै पनि नाकाबन्दी गरेको छ। सन् 2019मा कतारले सदस्यता अन्त्य गरेपछि ओपेक छोड्ने दोस्रो खाडी मुलुक युएई बनेको छ। युएई सन् 1971देखि ओपेकको सदस्य थियो। युएई गठन हुनु अघि नै अबुधाबीले सन् 1967मा स्वतन्त्र रूपमा ओपेकमा प्रवेश गरेको थियो। युएई बाहिरिएपछि ओपेकमा अब 11 सदस्य राष्ट्र बाँकी रहनेछन्, जसमा Algeria, Congo, Equatorial Guinea, Gabon, Iran, Iraq, Kuwait, Libya, Nigeria, Saudi Arabia र भेनेजुएला रहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सत्ता सम्हालेको एक महिना पुग्दा उनी प्रत्यक्ष रूपमा अत्यन्तै कम कूटनीतिक भेटवार्तामा सक्रिय रहेको देखिएको छ। तर प्रधानमन्त्रीको विशेष भ्रमणका लागि गृह कार्य आरम्भ भएको अधिकारीले बताएका छन्। केही हप्ता अघि हिन्द महासागर क्षेत्रको सुरक्षा सम्बन्धी मरिससमा आयोजित कार्यक्रममा भाग लिन गएका परराष्ट्र मन्त्री शिशिर खनालले भारतबाट प्रधानमन्त्री शाहलाई भ्रमणको निम्तो आएको त्यसलाई स्वीकार गरेर जानकारी गराएका छन्। तर त्यस्तो भ्रमणको मिति तोकिनु अघि पूर्व तयारीहरू गरिने र त्यसका लागि भारतीय विदेश सचिवले सुरुमा काठमाडौँ भ्रमण गर्ने र त्यसपछि आफू पनि दिल्ली जाने उनले बताएका थिए। भारतीय विदेश मन्त्री पनि सहभागी सम्मेलनमा परराष्ट्र मन्त्रीले सुनाएको नेपालको प्राथमिकता रहेका छन्। लिपुलेख हुँदै चीनसँग व्यापार थाल्ने भारतको तयारीपछि नेपाल सरकार छलफलमा राष्ट्रपाले के भन्यो त यसको बारेमा पनि जानकारी आएको छ। उच्च स्तरीय भ्रमणको तयारीको सिलसिलामा यही वैशाख महिनाको अन्त्यमा 2 दिने भ्रमणका लागि भारतीय विदेश सचिव विक्रम मिश्री काठमाडौँ आउन लागेको विवरणहरूमा जनाइएको छ। प्रधानमन्त्री शाहले सत्ता सम्हालेपछि दक्षिण र मध्य एसियामा मामिला हेर्ने अमेरिकी उपविदेश मन्त्रीले नेपाल भ्रमण गरेका छन् भने यसै साता अमेरिकी राष्ट्रपति दक्षिण तथा मध्य एसियालीका लागि विशेष दूत समेत रहेको भारतको लागि अमेरिकी राजदूत सर्जियो गोर काठमाडौँ आउने बताइएको छ। उसो त प्रधानमन्त्री बालेन्द्र शाहले गठन सरकारको विदेश नीतिको बारेमा सार्वजनिक रूपमा आफ्ना धारणाहरू व्यक्त गरेका छैनन्, तर सत्ता सम्हालेपछि नेपालमा रहेका विभिन्न देशका राजदूतहरूसँग सामूहिक भेटवार्ता गर्ने क्रममा उनले संक्षिप्त सम्बोधन गर्दै सन्तुलित र व्यावहारिक विदेशी नीति अवलम्बन गर्ने बताएका थिए। त्यसयता अमेरिका र चीनबाट कूटनीतिक अधिकारीहरूले नेपाल भ्रमण गरेको भए पनि विगतमा जस्तो प्रधानमन्त्रीले उनीहरूसँग भेटवार्ता नगरेका खबरहरू आएका छन्। यो हप्ता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विदेशी दूत समेत रहेका भारतका लागि राजदूत सर्जियो गोर काठमाडौँ आउने र करिब 2 सातापछि भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाल भ्रमण गर्न लागेको विवरणहरू आएका छन्। मिश्रीको भ्रमणलाई नेपालको प्रधानमन्त्री भारत भ्रमणको तयारीसँग जोडेर हेरिएको छ। नेपाल र भारतका अधिकारीहरूले संयुक्त रूपमा उच्चस्तरीय भ्रमणको कार्यक्रम सार्वजनिक गर्ने अभ्यास छ, तर दुवै देशले औपचारिक ढङ्गले भारतीय विदेश सचिवको मिश्रीको भ्रमणको तिथिमिति सार्वजनिक गरिसकेको छैनन्, यस्तो बताइएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयका प्रवक्ताले एउटा नियमित पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्री खनालले पनि भारतबाट निमन्त्रणा पत्र प्राप्त भएको जानकारी गराएको उल्लेख गर्दै प्रारम्भिक चरणमा आन्तरिक तयारीहरू सुरु भएको उल्लेख गरेका छन्। अन्य देशको सम्भावित भ्रमणको विषयमा पनि छलफल भएको बीबीसीले बुझेको छ, तर अधिकारीहरूले यसबारे औपचारिक रूपमा केही पनि बताएका छैनन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले उच्चस्तरीय भ्रमणहरूको तयारी मन्त्रालयले नियमित रूपमा गर्ने गरेको बताएका छन्। उनले थपे उच्चस्तरीय भ्रमणहरू द्विपक्षीय सम्बन्धलाई थप उचाइमा पुर्याउने दिशामा महत्त्वपूर्ण हुने भएकाले परराष्ट्र मन्त्रालयले यस प्रकारका भ्रमणहरूको तयारी कार्य नियमित रूपमा गरिराखेको हुन्छ। संयुक्त उपयुक्त समयमा उच्चस्तरीय भ्रमणको मिति, कार्यसूची लगायतका विषयमा जानकारी गराउने जिक्र गरिएको छ।
पूर्व सञ्चार तथा सूचना प्रविधि एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद जगदीश खरेलले जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई आफूबारे समाचार नलेख्न चेतावनी दिएका छन्। पत्रकारहरूको सामाजिक सञ्जाल ग्रुप मार्फत उनले श्रेष्ठलाई धम्कीयुक्त चेतावनी दिएका छन्। उनले आफूबारेमा समाचार स्रोत विश्वसनीय नभएको तथा रिपोर्टिङ परिपक्व र व्यवसायी नभएको टिप्पणी गरेका छन्। जनआस्थाले खरेलले निजी कामका लागि विदेश जान रातो पासपोर्ट माग्दै संसद सचिवालय पुगेको समाचार प्रकाशित गरेकोमा खरेलले आपत्ति जनाएका छन्। उनले आफू संसद सचिवालय गएको स्वीकार गरेका तर रातो पासपोर्ट माग्न नभई सभामुख डोलप्रसाद अर्यालसँग बिदा माग्न गएको दावी गरेका छन्। खरेलले सञ्चार मन्त्री भएको बेला कोरिया भ्रमणमा जाँदा विवादक व्यवसायी एवं एनसेल लगानीकर्ता सतीश लाल आचार्यसँग नभेटेको पनि दावी गरेका छन्। आफू मन्त्रीको हैसियतमा 11औं ग्लोबल आइसिटी लिडरसिप फोरममा सहभागी हुन दक्षिण कोरिया गएको र त्यहाँ आचार्यसँग भेट नभएको स्पष्टीकरणमा खरेलको रहेको छ। जनआस्था समाचार 100% झुट र कपोकल्पित रहेको भन्दै उनले तथ्य र प्रमाणसहितको पत्रकारिता गर्न सुझाव दिएका छन्। खरेलले चुप रहनु, सुन्नु र सहनु भनेको स्वीकार्नु नभएको बताए। सम्पादकज्यू, जनआस्था मेरो बारेको समाचार स्रोत विश्वसनीय भएन, रिपोर्टिङ परिपक्व र व्यवसायी देखिन। म सबैलाई स्पष्ट पार्न चाहन्छु, रातो पासपोर्ट बारे म साधारण पासपोर्ट मार्फत नै भिसा अप्लाई गरेर सभामुख ज्यूसँग बिदा माग्न गएको, रातो पासपोर्ट माग्नु होइन, खरेलले लेखेका छन्। कोरिया भ्रमण बारेमा मन्त्री हुँदा 11औं ग्लोबल आइसिटी लिडरसिप फोरममा सहभागी हुन दक्षिण कोरिया गएको बेला त्यहाँ एनसेलका सतीशलाल आचार्यसँग भेटेको छैन, त्यो पनि कोरियामा। त्यो 100% झुट र कपोकल्पित समाचारको तथ्य प्रमाणसहितको पत्रकारिता गर्नुपर्छ। कोही पनि भरममा नपरौँ, सत्य ढिलो चाँडो थाहा भइहाल्छ। अनि सम्बद्ध सबैका लागि चुप रहन, सुन्न र सहनु भनेको स्वीकार्नु होइन, उनले बताएका छन्। काङ्ग्रेस प्रतिनिधि सभा संसदीय दलको नेता चयन गरेसँगै उसले राष्ट्रिय सभामा पनि नयाँ संसदीय दलको नेता बनाउन लागेको चर्चा काङ्ग्रेसी वृत्तमा चलेको छ। खास गरी विशेष महाधिवेशनको विरोधमा रहेको र हालसम्म गगन थापालाई सभापति स्वीकार गरि नसकेका नेता कृष्ण सिटौलालाई सो पदमा राखिरहनु नहुने मत काङ्ग्रेसमा बढ्दै गएको छ। काङ्ग्रेसकै एक पदाधिकारीले प्रतिनिधि सभा संसदीय दलको नेता चयनसँगै राष्ट्रिय सभामा सिटौलालाई हटाउने विषयले पार्टीमा छलफल भएको दावी गरेका छन्। ती नेताले भने राष्ट्रिय सभा संसदीय दलको नेता चयन गर्ने विषय प्रतिनिधि सभा संसदीय दलका नेता कार्यक्षेत्रको विषय हो, यसमा पार्टीको छलफल भएको उनले बताएका छन्। काङ्ग्रेस संसदीय दलको विधान अनुसार प्रतिनिधि सभा संसदीय दलको नेताले नै राष्ट्रिय सभा संसदीय दलको नेता नियुक्त गर्ने व्यवस्था छ। जसअनुसार अब संसदीय दलको नेता विश्वराज आङदेम्बेले सिटौलालाई हटाउन सक्छन्। आङदेम्बे संसदीय दलको पार्टीको हस्तक्षेपबाट सर्वसम्मत संसदीय दलको नेता चयन भएका छन्। सोमबार पहिला पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सभापति गगन थापाले आङदेम्बेलाई संसदीय दलको नेता बनाउने प्रस्ताव गरेका थिए। कार्य सम्पादन समितिले सो प्रस्ताव पारित गरेपछि संसदीय दलको बैठक बसेको थियो। संसदीय दलको बैठकले कार्य सम्पादन समितिको निर्णयलाई अनुमोदन गरेपछि आङदेम्बे सर्वसम्मत नेता चयन भएका थिए। काङ्ग्रेस स्रोतका अनुसार आङदेम्बेलाई संसदीय दलको नेता प्रस्ताव गर्नु अघि सभापति गगन थापाले पार्टीको सिनियर नेताहरूसँग छलफल गरेका थिए। उनले नेता अर्जुन नरसिंह केसी, मोहन आचार्य, उपसभापति विश्वप्रकाश शर्मासँग लगायत छलफल गरेका थिए। सोही छलफलमा राष्ट्रिय सभा सदस्य दलको नेताबाट सिटौलालाई हटाउने विषयको कुरा उठेको नेताको दावी रहेको छ र सिटौलालाई हटाउने विषयमा आङदेम्बेले सहमति गरेको नेताहरूले दावी गरेका छन्।